नमस्ते, म प्रकाश तपाईहरुलाई म फेरि पनि स्वागत गर्न चाहन्छु यस ग्रिन लाइफ सेफ्टी सोलुसनको official YouTube channel Green Life Safety सोलुसनमा। आज म तपाईहरुलाई नेबोस आइजिसी अथवा नेबोसबाट एफिलिएटेड कोर्सहरू लिँदा हामीलाई के के बेनिफिट हुन सक्छन् भन्ने विषयमा चाहिँ म तपाईहरुलाई जानकारी गराउनेछु। के के फाइदा हुन्छ त हामीलाई नेबोस आइजिसी लिँदाखेरि। तर यो जानकारी गराउनुभन्दा पहिला तपाईहरुले हाम्रो भिडियो सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोस् र लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। र त्यो सँगसँगै हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। र आजको मुख्य विषयवस्तुतिर म तपाईहरुलाई लिन चाहन्छु। आज मैले चाहिँ तपाईहरुलाई हिजो अस्तिको भिडियोमा भने जस्तै नेबोस आइजिसी यो हो, नेबोस इन्टरनेसनल डिप्लोमा यो हो र नेबोस यो हो भन्ने विषयमा मैले तपाईहरुलाई जानकारी त गराएँ। तर यो लिइसकेपछि हामीले के के कुरामा चाहिँ हामीलाई बेनिफिट हुन्छ त भन्ने विषयमा चाहिँ म आज तपाईहरुलाई जानकारी गराउनेछु। पहिला म तपाईहरुलाई यस नेबोसका पोइन्टहरू भनौँ न, बेनिफिटहरू मैले सरस्वती भन्नेछु र त्यसपछि प्रत्येक पोइन्टको अलिअलि भनौँ न हल्का रूपमा म चाहिँ डिस्क्राइब गर्नेछु। सबैभन्दा पहिलो हामीलाई बेनिफिट भनेको हामी चाहिँ हाइली रेस्पेक्टेड अवार्डिङ बडी भनौँ न, ओएसएच फिल्डमा चाहिँ गोल्ड स्ट्यान्डर्ड पाएको एउटा संस्थासँग चाहिँ हामी जोडिन्छौँ। दोस्रो भनेको हामीले ग्लोबल्ली रिकग्नाइज क्वालिफिकेसनहरू गेन गर्छौँ। तेस्रो भनेको हामीले चाहिँ इन्टरनेसनल जनरल सर्टिफिकेट गरिसकेपछि इन्टरनेसनल डिप्लोमाको लागि चाहिँ हामी एलिजिबल हुन्छौँ। र चौथो भनेको हाम्रो लङ टर्म क्यारियरको लागि चाहिँ यसले सपोर्ट गर्दछ। पाँचौँ भनेको यो चाहिँ प्र्याक्टिकल र ट्रान्सफरेबल स्किल गेन हुन्छ हामीलाई। र छैटौँ भनेको हाम्रो अपर्च्युनिटीको लागि धेरैवटा अवसरहरू पाउन सकिने अवस्था छ यो कोर्स गरिसकेपछि। अर्को भनेको हामी कुनै पनि अर्गनाइजेसनमा हामी आबद्ध भइसकेपछि त्यो कम्पनीमा हाम्रो पोर्टफोलियोले गर्दा त्यो कम्पनीको लागि पनि हामी भ्यालु एड गर्न सक्छौँ। अर्को भनेको हामीले टाइमको कुरो आयो। टाइम हामीले यो कोर्स गर्दाखेरि छोटो समयमा नै धेरै ठुलो कोर्स गर्छौँ र यसले गर्दाखेरि हामीलाई टाइम कन्ज्युम गर्न सजिलो हुन्छ, हामीले धेरै टाइम खर्चिनु परेन। र मैले अघि अर्को कुरो भनेको रेपुटेसनको कुरो, मैले जति पनि भने अघि हामी हाइली रेस्पेक्टेड बडीसँग आबद्ध हुन्छौँ, ग्लोबल्ली रिकग्नाइज क्वालिफिकेसन गेन गर्छौँ, हाम्रो चाहिँ प्र्याक्टिकल र चाहिँ ट्रान्सफरेबल चाहिँ स्किल चाहिँ गेन हुन्छ अथवा चाहिँ जब अपर्च्युनिटीको लागि चाहिँ धेरैवटा अवसर हुन्छ। जब हामीले यी फाइदा भइसकेपछि हाम्रो रेपुटेसनको, हामीले यो कोर्स गरिसकेपछि जब योभन्दा अगाडिका मैले तपाईँहरूलाई फाइदा भने यसले गर्दाखेरि हाम्रो रेपुटेसनमा पनि इन्क्रिज गर्दछ। जस्तै अब नेबोस एउटा रेस्पेक्टेड चाहिँ भनौँ न हाइली चाहिँ रेस्पेक्टेड अर्गनाइजेसन बडी हो, जसलाई वर्ल्डमा यसलाई चाहिँ के भन्छ ओएसएच फिल्डको लागि एउटा गोल्ड स्ट्यान्डर्ड हो भनेर पनि यसलाई नामाकरण गरिएको छ। र अर्को भनेको हामीले जब यो नेबोस आइजिसी गरिसकेपछि हाम्रो चाहिँ international general certificate international labour मार्केटमा भनौँ अथवा विश्वका धेरैवटा देशमा एराउन्ड 140वटा भन्दा बढी देशमा पनि यसको भ्यालु चाहिँ छ, यसलाई चाहिँ मान्छेहरूले एक्सेप्ट गर्दछन् होइन। त्यो भएको हुनाले चाहिँ यो इन्टरनेसनली रिकग्नाइज क्वालिफिकेसन हो पनि भन्ने गरेका छौँ। र आइजिसी गरेपछि इन्टरनेसनल जनरल सर्टिफिकेट गरेपछि हामी इन्टरनेसनल डिप्लोमाको लागि एलिजिबल हुन्छौँ। र अर्को भनेको हामी चाहिँ के हुन्छ, हाम्रो लङ टर्म क्यारियरमा पनि यसले धेरै चाहिँ एउटा सपोर्ट गर्ने गर्दछ। र यी यस्ता कुराहरू चाहिँ नेबोस इन्टरनेसनल जनरल सर्टिफिकेट गर्दाखेरि चाहिँ फाइदा हुन्छ। र यो कोर्स को कसले गर्ने भन्दाखेरि हामी जो कोहीले पनि गर्न सक्छौँ। विभिन्न चाहिँ हामी फ्याकल्टीबाट आएका हुन सक्छौँ अथवा विभिन्न चाहिँ सेक्टरबाट आएका हुन सक्छौँ। तर हामीले मुख्यतः भनेको अकुपेसनल हेल्थ सेफ्टी रिलेटेड कोर्सहरू गराउने भएको हुनाले जो जहाँ हुनुहुन्छ उहाँहरूले अहिले त हामीले भर्चुअल क्लासहरू स्टार्ट गरेका छौँ, उहाँहरूका लागि अति उपयोगी क्लास हो यो।
ट्रेनिङ हो भनौँ अथवा क्वालिफिकेसन हो भनौँ, त्यही नै हो। र अब त्यो सँगसँगै हामीले चाहिँ अब ओएसएच सेक्टरमा करियर बिल्डअप गर्नका लागि चाहिँ यो अति नै आवश्यक कोर्स भएको हुनाले हामीले विशेष प्रायोरिटीका साथ धेरैवटा हामीले यसको भिडियो पनि बनाइसकेका छौँ। अब आउँदा दिनहरूमा हामीले चाहिँ अब यसको भनौँ न यो भित्र के के हुन्छन् अनि कतिवटा चाहिँ च्याप्टरहरू हुन्छन्, कतिवटा बुकहरू हुन्छन् भन्ने कुरा त मैले योभन्दा अगाडि पनि भनिसकेँ। र हामी चाहिँ अब मुख्यतः मेन मेन पोइन्टमा अथवा तपाईँले कुनै कुराको जिज्ञासा छ भने प्लिज कमेन्ट गर्नुहोला र हामी त्यसमा पनि हामी ओएसएच रिलेटेड कमेन्ट हुनु पऱ्यो र हामी त्यसमा पनि हामीले भिडियो बनाउँला। र त्यो सँगसँगै हामीले अब प्रत्येक टपिकमा भनौँ न, जस्तै फायर हुनसक्छ, स्ट्रेस हुनसक्छ, कन्फाइन्ड स्पेस इन्ट्री हुनसक्छ, एक्सिडेन्ट इन्सिडेन्ट इन्भेस्टिगेसन हुनसक्छ, वर्क प्लेस हाजार्ड हुनसक्छ, वर्क एट हाइट हुनसक्छ, लेडर सेफ्टी हुनसक्छ, होइन, यी लगायतका थुप्रै टपिकहरूमा हामी भिडियो बनाउनेछौँ। र यी र यस्ता भिडियोको लागि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र हामी यी यस्ता भिडियो बनाउँदै गर्नेछौँ र तपाईँहरूको साथ र सपोर्टको चाहिँ आशा राखेका छौँ। धन्यवाद।